ल त, आजको यस विषयमा गहिरिएर हेरौँ। आज हामी एउटा यस्तो असाधारण कथाको कुरा गर्दैछौँ जुन सुन्दा कुनै सिनेमाको कथा जस्तै लाग्न सक्छ। यो कथा हो नेपालको बर्दिया जिल्लामा पाइने राजसी कृष्णसारको। यिनीहरूको अस्तित्व कसरी जोग्यो भन्ने कुरा साँच्चै नै कुनै ठूलो चमत्कारभन्दा कम छैन। कल्पना गर्नुहोस् त, बर्दियाका शान्त र सुनसान घाँसे मैदानहरू अनि त्यहाँ दौडिरहेका ती मनमोहक घुमाउरा सिङ भएका सुन्दर प्राणीहरू सुन्दै कति आनन्द आउँछ, होइन र? आज हामी यही वासस्थानको एकदमै उतार चढावले भरिएको कथा सुन्दैछौँ। एउटा यस्तो यात्रा जहाँ हामी गहिरो पौराणिक मिथकबाट सुरु गरेर एकदमै कठोर यथार्थसम्म पुग्नेछौँ। सुरुवात गरौँ हाम्रो पहिलो भागबाट, पवित्र कालो हरिण र यसको गहिरो आध्यात्मिक महत्व। अब यो प्राणी कसरी बाँच्यो भनेर बुझ्नको लागि नि हामीले पहिला यो बुझ्नुपर्छ कि यो हाम्रो लागि कति महत्त्वपूर्ण छ। स्थानीय भाषामा कृष्णसारको अर्थ कालो हरिणको। तर हेर्नुहोस्, यो कुनै साधारण हरिण पक्कै होइन। यो त आफ्नो असाधारण गति र ती घुमाउरा रहस्यमय सिङहरूका लागि प्रख्यात एउटा एकदमै सुन्दर मृग हो। ती सिङहरू देख्दा लाग्छ यो कुनै पौराणिक कथाबाट सिधै हाम फालेर आएको जीव हो। सुन्दरता त यसको एउटा पाटो मात्रै हो नि। प्राचीन संस्कृत ग्रन्थहरूमा यसलाई कृष्ण मृग भनिएको छ। पहिले पहिले ऋषिमुनिहरू गहिरो ध्यानमा बस्दा यसैको छालामा बस्ने गर्थे रे, किनकि यसलाई पूर्ण शुद्धताको प्रतीक मानिन्थ्यो। अनि अर्को रोचक कुरा के छ भने परम्पराहरूले यसलाई भगवान कृष्ण, हावाका देवता वायु र चन्द्रमाका देवता चन्द्रसँग पनि जोडेका छन्। यही पवित्र र ईश्वरीय सम्बन्धले नै गर्दा सायद शताब्दीौंदेखि यसलाई मानिसहरूले सुरक्षित राख्दै आए। देवताहरूसँग जोडिनु त छँदैछ, अर्कोतिर यसका सिंहहरूमा पनि ठूलै शक्ति हुन्छ भन्ने गहिरो जनविश्वास छ। स्थानीय किंवदन्ती अनुसार यी सिंहहरूमा विशेष आध्यात्मिक शक्ति हुन्छ रे। उहिले तान्त्रिकहरूले यी सिंहहरूलाई आफ्ना अनुष्ठानहरूमा प्रयोग गर्थे र आज पनि यात्रामा निस्कदा कृष्णसार देखियो भने एकदमै शुभ साइत मानिन्छ। अब हेर्नुहोस्, विज्ञानले यी जादुई शक्तिहरूलाई नमान्ला, तर स्थानीय समुदायको यही गहिरो श्रद्धा र विश्वासले यी जनावरहरूको वरिपरि एउटा अभेद्य सुरक्षा कवच बनाइदिएको छ। अब लागौं दोस्रो भागतिर। जतिसुकै पवित्र माने पनि यो जीव कसै लोप हुने संघारमै पुग्यो त।
कस्तो अचम्मको विरोधाभास छ है। एकातिर हामी यो जनावरलाई पवित्र मान्छौं, शुद्धतासँग जोड्छौं र भगवानकै रूपमा पूज्छौं, तर अर्कोतिर हाम्रै आधुनिक गतिविधिहरू यसको लागि सबैभन्दा ठूलो काल बन्यो। अवैध शिकार हुन थाल्यो, खेतीपातीको जथाभावी विस्तार गरियो, वासस्थान मासियो र मानिसहरूको बस्ती बढ्दै गयो। साँचो अर्थमा भन्नुपर्दा हामीले नै एउटा यस्तो प्राणीलाई झण्डै सधैँको लागि पृथ्वीबाटै नामेट पारिसकेका थियौं, जसलाई हामी आफै ईश्वरीय मान्थ्यौं।
र अवस्था कतिसम्म बिग्रियो भने जम्मा 9वटा, हो जम्मा 9वटा। 1970को दशकतिर त विशेषज्ञहरूले नै नेपालबाट कृष्णसार पूर्ण रूपमा लोप भइसक्यो भनेर हार मानिसकेका थिए, सधैँको लागि हराए भन्ठानेका थिए। तर 1975मा खैरापुरमा एउटा सानो तर एकदमै चकित पार्ने घटना भयो। त्यहाँ जम्मा 9वटा जीवित कृष्णसार फेला परे। सिङ्गो प्रजाति सकिनै लाग्दा पृथ्वीमा बाँचेका केवल 9वटा जीव। एकछिन सोच्नुहोस् त, यो कस्तो डरलाग्दो अवस्था थियो। यहीँबाट सुरु हुन्छ हाम्रो तेस्रो भाग, एउटा साँच्चै नै चमत्कारिक संरक्षण यात्रा।
ती 9वटा कृष्णसार भेटिएपछि नै मानिसहरूमा एकाएक आशा जाग्यो र तत्कालै उद्धारको काम सुरु भयो। 1970को दशकमा लोप भइसकेको मानिएको यो प्रजाति 1975मा फेला परेपछि त एउटा ठूलै अभियान नै सुरु भयो। यो कुनै एक दुई दिनको काम थिएन, दशकौंसम्म निरन्तर सङ्घर्ष चल्यो र अन्तत 2009मा आएर सरकारले आधिकारिक रूपमै उक्त क्षेत्रलाई कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्यो।
तर कुरा के भने झण्डै सकिसकिएको प्रजातिलाई फर्काएर ल्याउनु चान्चुने कुरा पक्कै थिएन। यसको लागि चालिएका कदमहरू एकदमै कडा र गम्भीर थिए। त्यहाँ सामान्य तारबार मात्र लगाइएन, अवैध शिकार रोक्नको लागि सशस्त्र रक्षकहरू नै खटाइयो, ठाउँ ठाउँमा संरक्षण पोस्टहरू खडा गरिए। अझ भन्नुपर्दा कृष्णसारलाई बस्न सजिलो होस् भनेर सरकारले मानिसहरूको निजी जग्गा नै अधिग्रहण गर्यो। यो भनेको जसरी भए पनि प्रजाति बचाउने एउटा पूर्ण कटिबद्धता थियो। अनि यसको नतिजा के आयो त? 1970को दशकमा 0, 1975मा जम्मा 9वटा र आज यो संख्या बढेर झण्डै 300को हाराहारीमा पुगेको छ। शून्यबाट सुरु भएर आज यो अवस्थामा पुग्नु सुन्दा जति सजिलो लाग्छ नि, वास्तवमा यो त्योभन्दा धेरै ठूलो उपलब्धि हो। यो संरक्षणको इतिहासमै एउटा अभूतपूर्व सफलता हो। यसले हामीलाई के सिकाउँछ भने यदि साँच्चै नै मनैदेखि लागि पर्ने हो भने लोप हुन लागेको प्रजातिलाई पनि फर्काएर ल्याउन सकिँदो रहेछ।
अनि अर्को एउटा एकदमै गजबको तथ्य के छ भने यो कृष्णसार संरक्षण क्षेत्रमा रहेको जनसङ्ख्या भनेको अहिले विश्वमै सबैभन्दा उत्तरी भागमा बाँचेको कृष्णसारको जनसङ्ख्या हो। सुन्दा अचम्म लाग्छ नि, होइन? यसले बर्दियाको यो सानो क्षेत्रलाई नेपालको लागि मात्र नभएर विश्वव्यापी रूपमै कति धेरै अद्वितीय र महत्त्वपूर्ण बनाउँछ भन्ने कुरा स्पष्ट पार्छ।
अब लागौं हाम्रो अन्तिम खण्डतिर, घाँसे मैदानका रहस्यहरू। संख्या त बढ्यो, तर के त्यहाँ सबै कुरा सामान्य थियो त?
बथानको संख्या त बढ्दै गयो, तर कथा यतिमै सकिँदैन। यी शान्त घाँसे मैदानहरूमा अझै पनि यस्ता धेरै रहस्यहरू लुकेका थिए जसले सबैलाई अचम्ममा पारिरहेको थियो। आखिर यी सुनसान घाँसे मैदानहरूमा के लुकेको थियो त? कुरा के भने बेला बेलामा कृष्णसारहरू रहस्यमय तरिकाले हराउन थाले वा कहिलेकाहीँ मृत भेटिन थाले। यसले त स्थानीयहरूमा एउटा डरलाग्दो माहौल नै बनाइदियो। मानिसहरूले रातको अन्धकारमा बथानमाथि आक्रमण गर्ने कुनै भूतप्रेत वा अदृश्य शक्तिको हल्ला पो चलाउन थाले।
खैरापुर वरपरका गाउँहरूमा जानुभयो भने तपाईले आज पनि थुप्रै किंवदन्तीहरू सुन्न सक्नुहुन्छ। कतिले भन्छन् कृष्णसारको रक्षा गर्न अदृश्य आत्माहरू खटिएका छन्। कतिले फेरि जाडो महिनाको बाक्लो हुस्सुमा देखिने रहस्यमय छायाहरूको कथा सुनाउँछन्। अझ कृष्णसारलाई मार्न खोज्ने सिकारीहरूलाई ठूलो दुर्भाग्य वा श्राप लाग्छ भन्ने विश्वास पनि उत्तिकै छ। यी यस्ता स्थानीय लोककथाहरूले गर्दा रातको समयमा त्यो क्षेत्र साँच्ची नै एकदमै रहस्यमय र अलिअलि डरलाग्दो पनि लाग्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने विज्ञानले यी सबै रहस्यहरूको पर्दाफाश गरिदियो। वास्तवमा ती कृष्णसारहरूलाई मार्ने कुनै भूत वा अदृश्य शक्ति थिएनन्। ती त चितुवा, हुडार र स्याल जस्ता वास्तविक जंगली शिकारीहरू थिए। विशेष गरी सुक्खा याममा जब कृष्णसारहरू तिर्खा मेट्न पानी खोज्दै सुरक्षित क्षेत्रभन्दा अलि पर जान्थे नि, तब उनीहरू यी शिकारीहरूको फन्दामा पर्थे। अर्थात् ती अदृश्य शक्तिका हल्लाहरू वास्तवमा प्रकृतिको आफ्नै कठोर नियम बाहेक अरू केही थिएनन्। यसले हामीलाई एउटा अर्को महत्त्वपूर्ण कुरा बुझाउँछ। यो सानो आश्रयस्थान केवल कृष्णसारको लागि मात्र महत्त्वपूर्ण होइन। यो त चराचुरुङ्गी, सरीसृप र अरू थुप्रै प्रकारका जीवजन्तुहरू मिलेर बनेको समग्र वन इकोसिस्टमकै लागि एकदमै महत्त्वपूर्ण वासस्थान हो। सुन्दा सानो लागे पनि नेपालको समग्र जैविक विविधतालाई सन्तुलनमा राख्न यसको निकै ठूलो भूमिका छ। कृष्णसारलाई बचाउन गरिएको यो एउटा प्रयासले नजानिन्दो पाराले सिङ्गो इकोसिस्टमलाई नै जोगाइरहेको छ। त्यसैले अन्त्यमा यो भनाइलाई मनन गरौं। नेपालको बर्दियामा रहेको कृष्णसार संरक्षण क्षेत्र केवल वन्यजन्तुको घर मात्र होइन, यो रहस्य, इतिहास र धार्मिक विश्वासले भरिएको एउटा अद्भुत स्थान हो। यसले हामीलाई एउटा गहिरो सोचमा डुबाउँछ। सायद संरक्षणका सबैभन्दा ठूला सफलताहरू त्यतिबेला मात्र सम्भव हुन्छन् जतिबेला हामी आधुनिक विज्ञान र हाम्रो परम्परागत सांस्कृतिक सम्पदालाई सँगसँगै अगाडि बढाउँछौं। अब एकपटक विचार गरौँ त, यदि हामीले जनावरहरूसँग जोडिएका यस्ता प्राचीन मिथक र जनविश्वासहरूलाई सही तरिकाले प्रयोग गर्न सक्यौं भने हामीले लोप हुन लागेका अरू कति धेरै प्रजातिहरूलाई बचाउन सक्छौं होला, यसबारे सोच्दै गर्नुहोला।